खाजिरो खाजिरो आइनाले निजिरो निजिरो क्राठा डोला जिरो ठमेल लिब्रा जिरो। झारे पाते भई आको छेउनाका टुपला ऱ्यापर ऱ्यापर बिसिब्राला ऱ्यापर भूत दिमाग सिमाग था आरे गोजासे छोप तोला कोबारी हिँड्छ माले गादेने लोप तोला एडास्ते नाइकला फ्यान हिन्नगा स्यान बि स्यान हिन्न च्यान हिन्नगा झ्यानाला सिङ्ग्यानको आले ध्यान पिनको या स्यादा सिचाला एला नाङ्गाङला स्या। अहिले तपाईँको मौलिक गीतहरू हराइसक्यो। तामाङ समाज तपाईँको अर्कै छुट्टै बाटोमा गइरहेछ क्या। यो जुन हिँड्नुपर्ने बाटो थियो त्यो बाटोमा नहिँडिकन छुट्टै बाटोमा दौडिरहेछ क्या तामाङ समाज।
Title sponsor and education partner Sunrise Japanese Language and Skill Center, Best Japanese Language School, Suryabinayak Ram Mandir, Bhaktapur. Herbal sponsor Ras Malis Tel, दुखाइ कमको राजा। भिटामिन सी फेस सिरम, अनुहारमा ल्याउँछ चमक।
रोजन भाइ नमस्ते है, welcome छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलि अब नयाँ व्यवसाय केही गरौँ, केही नयाँपन लिएर आउँ भनेर चाहिँ।
ए गीत सङ्गीतसँगै नयाँ व्यवसाय पनि सुरु गर्नुभयो?
हजुर।
ए राम्रै छ व्यवसाय?
व्यवसाय अहिलेको लागि त अब खासै राम्रो छैन, तैपनि हामीले गर्दाखेरि चाहिँ तामाङ समुदायको अन्य हाम्रो दाजुभाइहरू युवा पुस्ताहरूलाई पनि अलिकति ओहो यो आर्टिस्ट जस्तो मान्छेले चाहिँ के गर्नुपर्छ भनेर गर्दो रहेछ, हामी पनि गर्दाखेरि किन नहोला र भन्ने एउटा चाहिँ वातावरण।
सन्देश जाओस् भनेर ए व्यवसाय सुरु गर्नुभयो।
एकदम
जस कति भयो व्यवसाय सुरु गर्नुभएको?
हामीले लगभग एक महिना जति भयो। खासै अब प्रफिट अहिले त्यस्तो धेरै त छैन, तैपनि चित्त बुझ्दो सोचेको।
तरिकाको चाहिँ छ, चित्त बुझ्दो चाहिँ छ।
हजुर हजुर एकदमै
सुरुमै म तपाईँलाई एउटा कुरा जोड्नु, यो तामाङ ड्रेस होइन, तामाङ ड्रेसभित्रै पर्छ भने त तपाईँले लाउनु भएको टी सर्ट सर्ट होइन, यो ठ्याक्कै लाएर आउनुभयो होइन, किन तपाईँले यो लाउनुको उद्देश्य चाहिँ?
हो नि, हो हजुर हजुर। यो चाहिँ मेरो यस्तो हो, अहिलेको हाम्रो तामाङ समुदायहरू चाहिँ बिग्रेर गइसक्यो। मतलब उसले आफ्नो घोइलो पनि लाउँदैन, अरूको जस्तै एडिडास पुमा नाइक भन्छ ब्रान्ड, त्यो जतिसुकै ब्रान्डै भए पनि त्यसको अस्तित्व छैन क्या, त्यो महत्त्व छैन। तर यो भनेको त मेरो पहिचान हो नि त। टाढाबाट मान्छेले कोहीबाट रोजन थोकर आइरहेको रहेछ, ओहो यो चाहिँ को रहेछ त भन्ने चिन्ने मान्छेले त रोजन थोकर तामाङ हो भन्छ, नचिन्ने मान्छेले कसरी चिन्ने त? भनेको मेरो घोइलोले चिन्ने हो, यो चाहिँ तामाङ रहेछ है भन्ने एउटा यो एउटा ब्रान्ड हो क्या। यो भनेको यो मेरो ब्रान्डलाई म अरूलाई पनि म देखाउन होइन, अरू सामु ल्याउन चाहन्छु।
तामाङ रहेछ भनेर चिनाउन पनि यो ड्रेस लाउनुहुन्छ।
हजुर हजुर
ए हुन त हामी तामाङले लाउनु पर्ने पनि हो होइन, अब धेरै जसो तामाङले त अघि तपाईँले भन्नुभयो जस्तो ब्रान्डतिरै गयो होइन, विदेशी ब्रान्ड त हो नि होइन, एडिडास पुमा नाइक भनेको विदेशी ब्रान्ड भयो, त्यसमा चाहिँ तामाङको पहिचान त के झल्किनु होइन, हो त्यही भएर।
हजुर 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 झल्केन।
अनि गीत सङ्गीतको यात्रा चाहिँ कहाँसम्म पुग्दै हुनुहुन्छ, पुर्याउनु भयो?
यो अब गीत सङ्गीत भन्ने चाहिँ अब कस्तो हुँदो रहेछ, एउटा पहिला एउटा सपना थियो आउँदाखेरि, अहिले एउटा लत जस्तो लाग्यो। अनि ठिकै छ अहिलेसम्म भनौँ अहिले होइन। पहिला हेरेर अब जुन बेलामा म सपना देख्ने गर्थेँ होइन, म चाहिँ एउटा म्युजिसियन बन्छु भन्ने सपना देख्ने गर्थ्यो, अहिले म्युजिसियन बनिसकेँ, तर अहिले ठिकै छ जस्तो लाग्यो, चित्त बुझाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई।
कति वर्ष हुनुभयो ऱ्याप सङ्गीत यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको?
लगभग मैले 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष भइसक्यो है।
हजुर हजुर।
जस्तै यो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने खालको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
म वास्तवमा चाहिँ पहिला पहिला हामी चाहिँ लाप्थापाको सन्तान पनि हो।
ए अह, लाप्तब भन्नाले?
हजुर, लाप्थापा भन्नाले अब तपाईँको घरको कुलदेउता, तामाङमा चाहिँ विशेष भूमिका चाहिँ हाम्रो कुलदेउताको पूजा गर्ने, कुलदेउता राख्ने चाहिँ काम चाहिँ लाप्थापाले गर्नुहुन्छ। अनि त्यही लाप्थापाको सन्तान भएर पनि हाम्रो चाहिँ अब बाउबाजेले गर्ने कामहरू होइन, जुन यो साधारण भाषामा भनौँ भने कहानी, एउटा स्टोरी होइन, स्टोरी अब त्यसलाई उसको त्यही भाषामा हाम्रो भाषामा त्यो भाषामा भन्ने हो भने चाहिँ सेराप फराप भन्छ होइन।
वाचन गर्ने।
त्यो आधारले अब भनौँ न, त्यही आधारले अब आइयो भनौँ न।
ए गीत सङ्गीतमा चाहिँ जस आइयो। ए
त्यो आधारले चाहिँ म खास गरी तामाङ सांस्कृतिक गीतहरू होइन यस्तो गाउँछु भनेर आयो हो, बिचमा हिँड्दै हिँड्दै बाटो नयाँ नयाँ फरक फरक भएर।
कोही हुनुहुन्छ कि तपाईँको इष्टमित्र आफन्तहरू ब्याकग्राउन्डमा गीत सङ्गीतमा लाग्नुभएको कोही?
त्यस्तो छैन, आफन्त छैन त्यस्तो। आफन्तहरूले त खास गरी मलाई पहिल्यैदेखि नै अब यो गीत सङ्गीत राम्रो होइन, नछिर यो राम्रो छैन भन्ने चाहिँ प्रायः धेरै जस्तो त्यस्तै हो। जस बाहिरी रूपले मान्छेहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ। हाम्रो एउटा बोल्देको मामा हुनुहुन्छ कुमार लामा भन्ने, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले हाम्रो सौरभ भन्ने दाइ हुनुहुन्छ अहिले जापानमा, उहाँले पनि अब धेरै सपोर्ट गर्नुहुन्छ धेरै नै।
मैले यो प्रश्न चाहिँ किन गरेँ भने तपाईँ जुन गीत सङ्गीत क्षेत्रमा आउनुहुन्छ होइन, आउनु भएको छ अहिले गीत सङ्गीत क्षेत्रमा मजाले लाग्नु भएको छ, प्रेरणा चाहिँ कहाँबाट मिल्यो भन्ने हिसाबले चाहिँ यो सोधेँ होइन।
हजुर हजुर हजुर।
अहिलेसम्म चाहिँ तपाईँ जुन 9-10 वर्षको दौरानमा कतिवटा जति गीत गाउनुभयो तपाईँले याद छ?
मैले अहिले समथिङ 50 भन्दा माथि ओभरै होला।
त्यस्तो है? सबै ऱ्याप गीत हो कि तामाङ गीत, सबै नेपाली मिक्स के के छ?
होइन, मेरो सेलो पनि छ, तामाङ सेलो पप पनि छ, ऱ्याप पनि छ, हिपहप पनि छ होइन, धेरै छ।
अलराउन्ड सबैतिर तपाईँले गाउनुहुन्छ होइन?
हजुर
अनि भन्दै गर्दा जुन तपाईँ यो 9-10 वर्षको दौरानमा होइन अब 50 भन्दा बढी गीत गाइसक्नु भएको रहेछ होइन, तपाईँले गीत सङ्गीतमा चाहिँ जुन लाइफ छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। गीत सङ्गीतमा लाइफ चाहिँ छ होइन, तर नीति नियममा लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा। किनभने अहिले जति पनि तामाङ घेतुङ छ, तामाङ कलाकार सङ्घहरू छ होइन, उहाँहरूले एउटा नीति नियम बनाउन सक्नु भएको छैन। जस्तै नीति नियम बनायो भने त सीमित मात्रामा चाहिँ कलाकार आउनु पर्यो एक, होइन। दुई, अब शिक्षा, गीत सङ्गीत सम्बन्धी शिक्षा पनि हुनु पर्यो। अनि अब अहिले भनौँ न, जस्तै अहिले आइडल भन्ने हुन्छ, के के हुन्छ, त्यो ल्यायो भने त सीमित मात्रामा मात्र मान्छे आउने भयो नि त। अहिले त तपाईँको सिस्टम के छ भने पैसा भएपछि म कलाकार भयो, म गायक भयो, म ऱ्यापर पनि भयो, म खलनायक भयो, तालपऱ्यो म नायक पनि भयो होइन, भयो।
सबै भयो।
तर त्यो नहोस् भन्न खोजेको मैले त्यसलाई जज कसले गर्ने त? त्यो चाहिँ तपाईँको काम कसको त? तामाङ कलाकार सङ्घको, तामाङ घेतुङ सङ्घको। उनीहरूको काम के हो त? खोजी नीति गर्ने, को चाहिँ ठिक छ को बेठिक छ होइन। अहिले त जो पाए त्यही आइरहेछ क्या, तपाईँ जे पाए त्यही निकालिरहेछ। अहिले तपाईँको मौलिक गीतहरू हराइसक्यो, हरायो नि त तपाईँको, हराइसक्यो नि। अब शब्दै सुन्नु तपाईँले गीतमा सेलो गीत भनेको छ, अब शब्द तपाईँको कहाँको के आएछ, अब त्यो होइन नि त। सेलो भनेपछि त आफ्नो वेशभूषा, आफ्नो चाहिँ के अरे रिमठिमलाई, संस्कारलाई चाहिँ त्यसले देखाउनु पऱ्यो नि त त्यसमा। अहिले त छैन। तपाईँको भिडियो हेर्नुहोस्, तपाईँको भिडियोमा तपाईँले त्यो मोडलले लगाएको लुगा हेर्नुहोस् होइन, तपाईँले गीतको शब्द हेर्नुहोस् होइन। सङ्गीत त ठिक छ, अब सङ्गीत भनेको समय सन्दर्भिक तपाईँको चेन्ज हुँदै जान्छ, त्यसमा केही पनि फरक परेन। एरेन्जमा पनि अब चेन्ज हुँदै जाला, त्यसमा पनि फरक परेन। तर शब्द भिडियो गर्ने चाहिँ उसको त्यसमा भर पर्छ क्या भिडियोमा होइन।
जुन हाम्रो तामाङ गीत सङ्गीतमा होइन, ऱ्यापदेखि लिएर तामाङ सेलो जुनसुकै गीतमा भनौँ होइन, विकृति चाहिँ कतिको छ अहिले?
हजुर, विकृति धेरै छ। तपाईँको विकृति चाहिँ कसरी छ भन्दाखेरि मान्छेले नबुझिकन गर्छ क्या जे कुरा पनि। जस्तै नाम त नखोलौँ यहाँबाट होइन, मलाई दुई चारजनासँग मसँग कुरा पनि भएको थियो, तिमीले चाहिँ 5000 तिर्यो भने तिमीले चाहिँ फल्ना अवार्ड जित्छ अरे क्या। कुन आधारले मैले अवार्ड थाप्ने त? अब मेरो एउटा भनौँ न, मान्छेले हेर्दा पनि यो व्यङ्ग्य जस्तो भयो नि त, रोजन थोकरले अवार्ड जित्यो अरे भनेर। जस्तै यो लाइनमा यही क्षेत्रमा सङ्घर्ष गर्दै आएको त हाम्रो विश्वदोङ दाई होइन, हाम्रो निमा लामा जस्तो दाईहरू, उहाँहरूले त धेरै योगदान गरे हो नि त। विशाल काल्तान जस्तो होइन, स्वरको धनी उहाँ, चन्द्रकुमार दोङ जस्तो, उहाँहरूले चाहिँ अवार्ड पाएको छैन होइन।
चन्द्रकुमार दोङ। ए हो र?
उहाँहरूलाई तपाईँले अवार्ड दिएको तपाईँले देख्नु भएको छ?
त्यस्तो पनि हुन्छ र?
भइसक्यो। मसँगै धेरैले बार्गेनिङ पनि गरेको छ क्या, यस्तो अवार्ड म तपाईँलाई, अब यो नाम त खुलाउँदिनँ म होइन, तर त्यो अब तामाङ समुदायकै, तामाङ कलाकारकै एकदम वरिष्ठ मान्ने मान्छेहरूले नै यस्तो कुरा गरिन्छ क्या ठाउँमा।
अह अह
तपाईँलाई 5000 तिर्नुहोस्, तपाईँलाई अवार्ड पायो क्या
अँ भनेपछि त्यो व्यक्तिवादी भयो होइन?
बेङ। विकृति नै यहीँबाट आयो क्या।
तपाईँको म केही गरेर अगाडि बढ्छु भन्ने मान्छेलाई ठाउँ छैन। अनि तपाईँले पत्रकारले चाहिँ कुरा हाम्रो चाहिँ तामाङ समाजमा पत्रकार हुनुपर्छ, मैले चाहिँ के भने हुनुपर्छ क्या, पत्रकार हुनुपर्छ, ताम्बा गान्बा लामा भोन्बो सबै हुनुपर्छ क्या, पत्रकार हुनुपर्छ, गायक हुनुपर्छ, डक्टर पाइलट सबै हुनुपर्छ। तर तामाङ पत्रकारहरू पनि कस्तो छ भने खोजी नीति गर्दैन क्या। चौथो अङ्ग हो नि त, देशको चौथो अङ्ग हो नि त पत्रकार भनेको त। तर उहाँहरूले के गर्दै हुनुहुन्छ, भ्रम छर्छ क्या, ए फल्ना चाहिँ खतरा, फल्ना चाहिँ के अरे नाम त के तोकौँ होइन, फल्ना चाहिँ पहिलो चाहिँ सेलो गायक, फल्ना चाहिँ पहिलो चाहिँ ऱ्यापर, पहिला खोज्नु पऱ्यो नि त, ऊ ऱ्यापर हो कि होइन, उसले गाएको गीत ऱ्याप हो कि होइन, उसले गाएको गीत सेलो गीत हो कि होइन, त्यो खोज्नु पऱ्यो नि त, खोजी नीति गर्नु पऱ्यो। अनि त्यो फाइनल डिसिजन भएपछि हो यो चाहिँ ऱ्यापर हो, हिपहप आर्टिस्टको हो, ऱ्यापरको थाहा हुनु पऱ्यो नि त, परेन पऱ्यो नि त। हिपहप आर्टिस्टलाई पनि ऱ्यापर बनाइदिएछ, तालपरि ऱ्यापरलाई हिपहप आर्टिस्ट बनाइदिएछ, भिलेन खेल्नुपर्ने मान्छेलाई हिरो बनाइदिएछ, हिरो खेल्नुपर्ने मान्छेलाई भिलेन बनाइदिएछ। यो चाहिँ के रहेछ भने अन्धधुन्धमा छ क्या तामाङ समाज। अहिले कुन बाटोमा गइरहेछ कसैलाई थाहा नै छैन क्या। तामाङ समाज तपाईँको अर्कै छुट्टै बाटोमा गइरहेछ क्या। यो जुन हिँड्नुपर्ने बाटो थियो त्यो बाटोमा नहिँडिकन छुट्टै बाटोमा दौडिरहेछ क्या तामाङ समाज।
विकृति भयङ्कर छ,
विकृति एकदम मैले धेरै ठाउँमा देखाएको छु। जस्तै तपाईँलाई एउटा कुरा मैले अहिले सबैले देखेको कुरा क्या, भोन्बो भन्छ, को के भन्छ, मिडियातिर भाइरल हुन्छ होइन, त्यो भोन्बोलाई ताल पऱ्यो भने भोन्बो के हो भन्ने कुरा उसलाई थाहा छैन होइन त।
भोन्बोको विधिहरू कतिपयलाई थाहा छैन।
नीति नियम हुन्छ नि, जस्तै भोन्बो भनेपछि आफ्नो ठीको सम्मान गर्नु पर्यो होइन। आज जस्तै म गीत गाएको छु, अब मैले कलालाई त सम्मान गर्नु पर्यो नि त। तर अब भोन्बो भनेको छ, उसले नीति नियम थाहा छैन, कहिले बजाउने ढ्याङ्ग्रोलाई, कसरी बजाउने होइन, देउताहरू पनि होला त्यहाँ होइन। साउन महिनामा त वास्तवमा भन्ने हो भने त हाम्रो उहिले पुर्खामा हाम्रो बाउबाजे हेर्नु भने ढ्याङ्ग्रो छुँदै छुँदैन, बजाउँदैन नि, मिल्दैन भनेर यो साउन महिनामा। अहिले हेर्नु त विकृति टिकटकतिर सर्लक्क निकाल्छ, ड्याङ कि ड्याङ बजाउँछ। अब त्यो एउटा बजाउने साधन जस्तो भयो, त्यो साधन त होइन नि त, नीति नियम होला, बजाउनुभन्दा अगाडि उसलाई केही सेरगेम गर्नुपर्ने होला, उसको चाहिँ केही होला नि त, त्यहाँ देउता होला होइन। अब तपाईँको ताम्बाकै कुरो गरौँ भने ताम्बाले पनि सेरगेम गर्नु पऱ्यो। अहिले त हाम्रो त तामाङमा त व्यङ्ग्य क्या नाटक चलिरहेको छ क्या, बाटो बाटोमा डम्फु बजाएर हिँड्या हुन्छ क्या। त्यो बाटोमा बजाउने डम्फु हो त त्यो होइन नि, नारा गरेको छ तपाईँको बाहिर बाटो बाटोमा नारा गरेको छ, डम्फु बोकेर ड्याङ कि ड्याङ बजाउँदै डम्फु, अनि नारा गर्ने ठाउँमा डम्फु बजाउँदै तपाईँको बाटो बाटोमा बजाउँदै हिँड्ने चिज हो त त्यो होइन नि। छुट्टै ठिँ हुन्छ, डम्फुरेको आफ्नो ठिँ हुन्छ, स्थान हुन्छ बस्ने, उसले चाहिँ झ्यो झ्योमलाई पनि क्योङ्सी गर्नु पऱ्यो। हामी चाहिँ डम्फुबाट हामीले चाहिँ यो फल्ना इतिहास हामीले सुनाउँदैछौँ है, सुन्नुहोस् भनेर अब उसले त्यो गीतकै लयमा भन्नु पऱ्यो, सुन्नुहोस् होइन, ताम्बा घनबले सुन्नुहोस्, हाम्रो चाहिँ झिन्दाले सुन्नुहोस्, देवी देउताले सुन्नुहोस्, कुल देउताले सुन्नुहोस् होइन, झ्यौ झ्यौमले सुन्नुहोस्, हाम्रो मेमेले याबेले घिउबाले हाम्रो मरिसकेको पितृहरूले सुन्नुहोस् है। हामीले चाहिँ यो भन्न लागिरहेछौँ, हामीले डम्फुद्वारा हामीले यो फल्ना चाहिँ इतिहास हामी सुनाउँदैछौँ भनेर चाहिँ भन्नु पऱ्यो नि त। डम्फु बाटोमा बजाउने चिज त होइन होइन, डम्फुको त्यस
त्यो हिसाबमा चाहिँ तामाङहरूको अहिले थुप्रै विकृतिहरू छ भन्नुहुन्छ, यो सुधार्नु पर्यो।
धेरै छ विकृति, सुधार्नु पर्यो। बुझ्न खोज्दैन क्या, सबभन्दा मेन कुरो तामाङले बुझ्न खोज्दैन। हिजोको समयमा प तपाईँको पृथ्वीनारायण शाहको पालोमा भयो, हामी मासिने मतवाली बनायो, हामीलाई हेपियो पेलियो चेपियो, हाम्रो चाहिँ अधिकार खोसियो, हनन गर्यो। अहिले त छैन नि त, त्यो छ त छैन नि। म हो बिहान बेलुका माने गर्छु, अब म माला समातेर म माने गर्छु, तपाईँलाई कसैले हस्तक्षेप गर्छ त गर्दैन नि, भन्न पाएँ नि त।
गर्दैन गर्दैन, हो
हिजोको समयमा अब त्यो राजनीतिक हिसाबले पनि हामीलाई राज्यले नै हामीले चाहिँ त हेपियो चेपियो हामीले गरेन।
हेपिएको होइन।
तर अबको तामाङ त्यो हुनु हुँदैन है भन्ने मेरो धारणा। माने मोलम गर्नुहोस्, माने मोलम एकदम विशेष छ हाम्रो समुदायलाई, माने मोलम गर्नुहोस्। यदि माने मोलम गरिएन भने अरू चिज अरू इतिहास थाहा पाउँदैन। त्यो इतिहास थाहा पाएन भने हाम्रो के हुन्छ त, पछि गएर धर्म मासिन्छ। धर्म मासियो भने त तामाङ जाति नै मासिन्छ। हाम्रो धर्म छैन भने तामाङ मासियो के, तपाईँको मैले तामाङ भन्न पाएन। तामाङको अर्थ नै चाहिँ हामी बुद्धिस्ट हो, हामी बोन हो भन्ने चाहिँ तामाङको चाहिँ तामाङ भन्नुमा नै त्यही हो क्या। अब तपाईँले त्यही धर्म छोडिसकेपछि मैले मोक्तान भन्न पाएन क्या, म थोकर भन्न पाएन, मैले स्याङदान भन्न पाएन, म दोङ भन्न पाएन, मैले तामाङ भन्नै पाएन क्या,
भनेको मतलब हाम्रो भाषा धर्म संस्कृतिलाई चाहिँ त्यागेर अन्य धर्म लाग्नेहरूले चाहिँ त्यो तामाङ हो भन्न पाएन।
पाएन।
किन त्यो चाहिँ?
किनभने तपाईँ उत्पत्ति कसरी भयो भन्ने हुन्छ नि त, होइन त? जस्तै मोक्तान कहाँबाट आयो भने मुगु घ्याल्जाको राजाको छोरा मुगु थान हो भन्छ नि। अनि म चाहिँ मुगु घ्याल्जाको राजाको छोरा, मुगु घ्याल्जाको राजा चाहिँ को त भन्दा त्यो बुद्धिस्ट हो नि त। बुद्ध धर्मबाटै हामी उत्पत्ति भएको हो नि त। तपाईँको चाहिँ मानव उत्पत्ति चाहिँ कसले गर्यो भनेर भन्दाखेरि फापा चेङ्रेसीले भन्छ, हो कि होइन भन्नु न? फापा चेङ्रेसीले गर्यो भन्छ। अनि फापा चेङ्रेसीले मानव उत्पत्ति गर्यो, हामी तामाङ उत्पत्ति नै त्यहाँबाट छ भने मैले मोक्तान म थोकर हो भने अनि म चाहिँ मान्छे को त भन्दा क्रिस्चियन, अनि तिमी को हो भन्दा त म तामाङ भन्दा सुहायो। अनि मेरो नाम जस्तै मेरो नाम रोजन थोकर नराखिकन मैले रोजन लामा राखेँ हो। रोजन लामा अनि क्रिस्चियन रे। अनि लामा क्रिस्चियन हुन्छ त हुँदैन नि, कुन आधारले भयो त?
हो हो हो।
हुँदैन नि त। लामा भनेको त छुट्टै हो नि त, लामा भनेको के हो भन्ने कुरा नि बुझ्नु पऱ्यो नि त।
भनेपछि यो जुन विसङ्गति होइन, यो गलत बाटोमा लाग्नेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने होइन, लाग्नुहोस्, म नलाग्नु पनि भन्दिनँ, आफ्नो इच्छाको कुरा हो, तर लाग्नुभन्दा अगाडि आफ्नो धर्म के रहेछ एकचोटि बुझ्नुहोस्, बुझेर लाग्ने भए लाग्नुहोस्, होइन त?
नलाग्न। हो।
पहिला बुझ्नु पऱ्यो नि त, तामाङ के हो, तामाङको उत्पत्ति के हो, तामाङको उत्पत्ति के हो, तामाङ के हो भनेर यदि राम्रोसँग बुझ्ने हो भने त तामाङ जस्तो चाहिँ, तामाङको जस्तो चाहिँ धर्म भनौँ न, बुद्धिस्टको जस्तो धर्म चाहिँ अरू कुनै पनि होइन क्या। किन भन्नु न, मिलुईबाट लालुईमा हामी जान सक्छौँ भनेर चाहिँ हाम्रो बाउबाजेले भन्छ नि त।
मनुष्य लोकबाट देवलोकमा।
मानव लोक तपाईँ जान सक्नुहुन्छ कसरी भन्नु न, जस्तै बोधिसत्व एउटा नमोबुद्धको तामाङ राजाकै छोरा हो नि त, उसको धर्म उसले चाहिँ यो मासु आफ्नो शरीरको काटेर बाघलाई, भोको बाघलाई खुवाएर उसले आफ्नै छोरा खान लागेको अनर्थ रोक्नको लागि आफ्नो शरीरको मासु काटेर खुवाएको उसको पुण्यको कारणले गर्दाखेरि गौतम बुद्धको कोखमा गएर जन्म लिनुभयो।
भाग काटेर।
गौतम बुद्धको पनि ध्यान तपस्या तप गरेर त्यहाँबाट पनि उहाँले चाहिँ के गर्नुभयो त, तप गर्नुभयो र त्यसको शक्तिले गर्दा उहाँको चित्तबाट चाहिँ उत्पत्ति भएर गुरु ढेम्पोर्छे हामी जस्तो गरेर 9 महिना आमाको कोखमा बस्नु पनि पाप हो नि त, होइन त? त्यो पापबाट पनि मुक्त भएर चाहिँ गुरु रेम्पोर्छे, साङ्ग्य गुरु रेम्पोर्छे चाहिँ कमलको फुलबाट उत्पत्ति हुनुभयो नि, भएन?
गुरु पद्म सम्भव।
गुरु पद्मसम्भव उहाँ चाहिँ मानव मेलुईबाट लालुईमा अब कसरी चाहिँ प्रवेश, हामी त प्रवेश गर्न सक्ने खालको क्षमता भएको चाहिँ हाम्रो धर्म रहेछ नि त। यो धर्म त्यागेर हामी किन जाने त?
यस्तो राम्रो धर्म।
किन जाने त? हामी आफैमा के सन्तुष्ट, हेर्नु न ल, अरू धर्मले के भन्छ भने तपाईँको अरूले हामीलाई धर्ममा हामीलाई पेल्न खोज्यो भने त्यसलाई हामीले पेल्नुपर्छ भन्ने धर्म पनि छ क्या, छैन त? छ नि। तर बुद्ध धर्मले के भन्छ, अरूले उसको धर्मले हामीले हामीलाई पेल्छ भने पनि हामीले उसलाई मायाले चाहिँ उसलाई शिक्षा दियौँ है, सम्झौँ, हाँसेर उसलाई उडाइदिउँ, उसले अब हामीलाई पेल्नै खोजे पनि हामीले उसले भनेको बोलीलाई हामीले हाँसो मजाकमा लिइदिउँ, आखिर उनै अब लजाएर पछि हट्छ है भन्छ नि त। त्यस्तो रहेछ क्या हाम्रो चाहिँ,
त्यो हिसाबमा चाहिँ सम्पूर्ण तामाङ जातिहरूले चाहिँ बुझेर लाग्नु भन्नुहुन्छ।
बुझेर लाग्नु भन्छु म, बुझेर
ए त्यो हिसाबमा चाहिँ विकृति विसङ्गति चाहिँ थुप्रै छ।
छ
गीत सङ्गीतदेखि संस्कार संस्कृतिमा पनि विसङ्गति भेट्नुभयो तपाईँले।
धेरै धेरै।
विशेष गरी तपाईँ त गीत सङ्गीतबाट आउनु भएको होइन, गीत सङ्गीत हुँदै संस्कार संस्कृतिको पनि अलिकति पोख्त हुनुभएको नाताले त्यतातिर नै विसङ्गति चाहिँ देख्नुभयो।
हजुर यस्तो हो, मैले चाहिँ के भन्छु भने म त्यस्तो संस्कार संस्कृतिमा म पोख्त मान्छे त होइन, तर म एउटा तामाङ भएको नाताले मैले मेरो इतिहास खोजेँ नि त। यो मेरो मात्रै उस होइन क्या, दायित्व होइन, यो सम्पूर्ण तामाङको दायित्व हो क्या। त्यही भएर मैले अघि भने नि, माने मोलम गर्नुहोस् क्या बिहान बेलुका सबैले के माने मोलम गर्नुपर्छ। त्यो गऱ्यो भने हामीले थाहा पाउँछ। छोपा गर्नुलाई तपाईँले धेरै धन सम्पत्ति थुपारेर है देखाएर गर्नुपर्छ भन्ने छैन क्या। फोटो एउटा ठडाउनुहोस् क्या, फोटो एउटा राख्नुहोस् होइन, छोपा गर्नुहोस् क्या। पानी चढाउने त हो नि होइन, पानी त चढाउने हो त, थोरै फलफुल टन्न ल्याएर चढाउँदैमा मैले चाहिँ ओहो गरेछु भन्ने हुँदैन होइन। पानी एउटा चढाउनुहोस्, फुल एउटा चढाउनुहोस् होइन, आफ्नो इष्टदेवलाई चढाउनुहोस्। अहिलेको तामाङहरू अकालमा मरिरहेको हुन्छ, जहाँ रक्सी खाने अकालमा मरिरहेको हुन्छ नि, अकालमा ज्यान जाँदैन क्या त्यो गऱ्यो भने।
ए, कतिपय कुराहरू चाहिँ रोकिन्छ।
इष्टदेवले रोक्ने हो क्या। मैले तपाईँको यो जन्तर लाछु होइन, यो जन्तर लाछु नि त। यो जन्तरको कारण के हो त? यो अब हेर्नु है, मेघा भन्ने यो जन्तर चाहिँ के छ भने मेरो इष्टदेवको मैले लाछु नि त। मैले भनेको मेरो इष्टदेवले मलाई सधैँ रक्षा गर्नु, मेरो हरेक काममा चाहिँ मेरो इष्टदेवले चाहिँ के अरे सफल पारोस्, अकालमा मेरो ज्यान नजानु नपरोस्, गलत बाटोमा मलाई लाग्नबाट बचाउन् भनेर मैले लगाएको हो नि त जन्तर। दशग्रह कटोस् भनेर लगाएको हो नि त। हो, त्यही कारण यो जन्तरको पनि आफ्नै विशेषता छ, यसको उत्पत्ति आफ्नो छुट्टै उत्पत्तिको कुरा छ। त्यो हो क्या, हामीले बुझेर हरेक चिज बुझ्यो भने चाहिँ बुद्ध धर्म जस्तो राम्रो चाहिँ कुनै पनि होइन रहेछ जस्तो लाग्छ क्या हामीलाई।
हुन त बुद्ध धर्म मान्नेहरू धेरै जातिहरू छन् होइन, विशेष गरी हामी तामाङको मात्रै कुरा गरौँ आज होइन।
हजुर हजुर
तपाईँ अब एउटा कलाकार क्षेत्रमा रहेर पनि संस्कार संस्कृति तामाङ जातिको एउटा धर्म सम्बन्धी होइन अलिकति ज्ञान भएको हिसाबले हामी यो कुरा नि गर्दैछौँ अहिले होइन।
हजुर
तामाङहरूले चाहिँ जुन छ नि तामाङहरूको संस्कार संस्कृतिमा अघि तपाईँले भन्नुभयो होइन, ताम्बाको कुरा, भोम्बोको कुरा, लामाको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
ताम्बा भोम्बो लामाहरूको चाहिँ केही त्यस्तो विकृतिहरू तपाईँले भेट्नु भएको छ कि छैन?
मैले भेटेँ नि, मैले तपाईँको हेर्नु है, युट्युबतिर चाहिँ व्यङ्ग्य हिसाबले है म चाहिँ फल्ना भोन भन्ने होइन, तपाईँको फर्स्ट सुरुमा अब कतिपय त यो नेपाल झाँक्री सङ्घले अब म नाम नतोकौँ, उहाँको आधिकारिक जुन अहिले के अरे यो भोन्बो नेपाल झाँक्री सङ्घको अध्यक्ष पनि उहाँ साथी नै हो, मान्छे उहाँ राम्रो हो, उहाँको बोली वचनदेखि लिएर बोल्ने शैली सबै राम्रो छ।
ल सरसर्ती भन्नु न।
तर उहाँलाई म एउटा कुरो के भन्न चाहन्छु भने उहाँले चाहिँ नरु वन इतिहासमा सबैभन्दा चाहिँ होइन सर्वश्रेष्ठ सबैभन्दा पहिले उत्पत्ति भएको भोन भन्छ होइन, त्यो त भ्रम फैलाइरहेछ नि त मान्छेलाई। खास गरी धुन्सुर वन हो नि त,
ए नरो वन भन्दा पहिला धुन्सुर वन हो र?
धुन्सुर वन हो नि त। धुन्सुर वन र चवै लामा रेम्पोर्छेको चाहिँ बाउ एउटै हो। हेर्नु है, बाउ एउटै हो। बाउले के गर्थ्यो, लामा बनबो ताम्बा खान्बा सबैको काम बाउले गर्नुहुन्थ्यो, बाउले गर्नुहुन्थ्यो। अनि त्यो त हाम्रो उसमा उसलाई त छुट्याएको, तिमी चाहिँ भन्नुभयो तिमी लामा भनेर,
बुवाले छुट्याइदियो।
त्यो आधारले उसको अब शरीरले के दिन्छ त, जस्तै मेरो
उसको शरीरमा के शक्ति?
जस्तै तपाईँको शरीरले जस्तै तपाईँलाई चाहिँ एउटा होस्ट बनाउँछ, एउटा पत्रकार बनाउनुहुन्छ होइन, एज अ मलाई चाहिँ अब के बनाउँछ कलाकार बनाए, त्यो आधारले चाहिँ छुट्याइदिएको हो त्यो त।
कलाकार बनाउला।
खास गरी धुन्जुर बन र चवाई लामा रेम्पोर्छे।
हो, हाम्रै परिवारमा पनि कति त त्यस्तो हुन्छ नि होइन। हो हो।
तर यस्तो भ्रम नफैलाओस्। अनि अर्को कुरा के छ यहाँ चाहिँ कस्तो छ भने तिम्रो त कालो भाले चाहिन्छ नि यस्तो गर्नलाई उस्तो गर्नलाई कालो भाले। तपाईँको हाम्रो एउटा सम्धि हुनुहुन्थ्यो घ्याङलेखको, उहाँ म भाटौमा आउनुभयो एकचोटि है रुममा, सम्धि म त कामै कामै गर्छ, मलाई तपाईँले यसो हेर्नु त रे क्या, मलाई म त लाप्थापाको सन्तान हो होइन, उसले चाहिँ केही कुरा थाहा होला भनेर क्या हेरिदिनु त भने क्या। उसको चाहिँ के रहेछ, मैले उहाँलाई भने तपाईँ चाहिँ झाँक्री बन्दैन, झाँक्री होइन यो मान्छेले तपाईँलाई पैसा लुट्दैछ क्या, उहाँको 50-60 हजार पैसा झाँक्री होइन, झाँक्री तपाईँ झाँक्री बन्छ भनेर क्या, झाँक्री बन्छ भनेर ए ढुपधाप गरे रे, उसको शरीरमा देउतै आएको छैन, ऊ कसरी चाहिँ झाँक्री बन्छ त भने क्या मैले होइन।
ए ठिक बनाइदिन्छु भन्दै
ऊ चाहिँ के रहेछ, ढिप्चान, ढिप्चान भनेको चाहिँ मरिसकेको त्यो भड्केर हिँड्ने खाना नपाएको आत्माहरूलाई कालो भाले पुरै म दिन्छु भनेर भोक भाकल गरेर उसको शरीरमा अनि बोलाएपछि काम्दैन त मान्छे, जो पनि नर्मल मान्छे काम्ने भयो नि त, तर उसले त पछि असर गर्ने भयो होइन त।
भाकल गर्ने।
ढिप्चानले त मान्छे असर गर्छ नि त, असर गर्छ नि त, उसलाई त काम्ने बनाए। अनि कतिपय अनि अर्को मैले एउटा अरू अरू हाम्रै चिनजानको मान्छेहरू पनि भेटेको थियो, मान्छे कामिरहेछ गाउँमा, मान्छे जिउँदैछ उसको बाउबाजे, अनि को हो भन्दा त्यो गाउँमा आफ्नै भएको बाउबाजेको नाम लिने क्या, भनेर के त त्यो चाहिँ ढिप्चान पैसाको लागि के क्षति मान्छेको शरीरलाई हानि गर्ने, पैसाको लागि उसले त पाप गरिरहेछ नि त। ऊ त भोलि न्यालुवामा चाहिँ उसले चाहिँ न्यालुवा भनेको चाहिँ नर्क भन्छ क्या तपाईँको होइन।
नर्कलोक।
नर्कमा त गएर उसले नर्कलोकको देउतासँग त हात जोडेर उसले भन्नु परेन। न्यालुवाइनेको सिंहमा गएर भोलि हामी मरिसकेपछि त न्यालुवाइनेको सिंहमा गएर मेरो चाहिँ धर्म पाप धर्म तपाईँले चाहिँ छुटाइदिनु पऱ्यो हजुर भन्दाखेरि उसले कसरी भन्ने त? हिजोको समयमा उसले त केही नभएको शरीरमा केही पनि नभएको मान्छेलाई पैसाको कारणले गर्दाखेरि उसले त ढिप्चान काँचो भए त्यो नराम्रो शक्तिहरू युज गरेर मान्छेलाई भ्रममा राख्यो नि त, दुःख दियो नि त।
दुःख दियो।
कतिपयको शरीर बिग्रियो, कतिको जिन्दगी बिग्रिन्छ त्यसले गर्दाखेरि।
त्यस्तो खालको नि भोम्बोमा त्यो छ, त्यो नराम्रो प्रवृत्ति।
भोम्बो छ भोन्बोमा धेरै छ। कतिपय भोन्बोलाई तपाईँले सोध्नुहोस् होइन, ढ्याङ्ग्रो निकाल्छ, ड्याङ ड्याङ बजाउँछ। अब त्यसले ढ्याङ्ग्रो बजाएर मात्र हुन्छ त, झ्यो झ्यो मलाई सेयर गेम गर्नु पऱ्यो। ए बाबा, त्यो तपाईँको ढ्याङ्ग्रोमा त छालाले अब यता पनि मोड्या हुन्छ, उता पनि छालाले मोड्या हुन्छ। त्यो छालाले पनि किन मोड्यो भन्ने पनि उसको चाहिँ सेराप हुन्छ कि। त्यो त उसले त सेरापद्वारा त्यो तपाईँको साङ सेयर गेम गर्नु पऱ्यो, सेराप त्यो तपाईँको चाहिँ उसको त्यो सेराप सुनाउनु पऱ्यो नि त मान्छेलाई, यो कसरी उत्पत्ति भयो, कसले उत्पत्ति गरायो, यसमा त्यहाँ गरुल हुन्छ, गरुलको त्यो उस गर्नु पऱ्यो, गरुललाई मान्नु पऱ्यो, पुज्नु पऱ्यो, कमलको फुलको त्यो ढिक्का हुन्छ त्यसलाई मान्नु पऱ्यो, चन्द्र सूर्य हुन्छ त्यो ढ्याङ्ग्रोको त्यो मुनिपट्टि चन्द्र सूर्यलाई उसले मान्नु पऱ्यो। माथिको तपाईँको चारवटा चाहिँ चारवटा कुनैको पाँचवटासम्म पनि मैले देखाएको छ है, टाउको हुन्छ त्यो ढ्याङ्ग्रोको, त्यो टाउको देउताहरूको नाम भन्नु पऱ्यो, उसले सेरगेम गर्नु पऱ्यो, सेराप उसले चाहिँ त्यो गर्नु पऱ्यो, अनि पो ढ्याङ्ग्रो बजाउँछ त।
भनेपछि तपाईँको विचारमा चाहिँ जुन भोम्बोहरूले पनि अझ राम्रोसँग बुझेर लाग्नु भन्नुहुन्छ।
बुझेर लाग्नु भन्छु म।
अनि नरुबन र धुन्सुर वन भनेपछि धुन्सुर वन पहिला।
धुन्सुर बनाइ पहिला।
अनि जुन हाम्रो जुन कतिपय भोम्बोहरूले चाहिँ होइन नरुबन चाहिँ अगाडि हो भन्ने चाहिँ गलत हो।
गलतै हो तपाईँको। किन भन्नुहुन्छ भन्ने चाहिँ होइन, कतिपयलाई नरुबन धुन्सुर वन नरुबन मात्रै अगाडि हो भनेर हिँडेर मात्रै हुँदैन क्या, उसले हिँड्ने मान्छेले इतिहास पनि सुनाउन सक्नुपर्छ क्या, नरुबन किन अगाडि हो भनेर क्या।
ए।
नरुबन अगाडि हो भने धुन्सुर वन चाहिँ को हो त? प्रश्न मेरो त्यो पनि छ नि त। धुन्सुर वन को हो भनेर पनि उसले भन्नु पऱ्यो नि त, कि धुन्सुर वनलाई भनाइ होइन भन्नु पऱ्यो होइन त। नरुबन त पछि हो, धुन्सुर वन अगाडि हो। तपाईँको मैले यही कुरालाई म चाहिँ फेरि बोल्नु चाहिँ तपाईँले अब तपाईँले आज हुन त मान्छेले मलाई सानै देखिन्छ होइन, अनि मान्छेहरूले चाहिँ
होइन, मैले जोडिहालेँ अघि नै, तपाईँ कलाकारसँगै यो इतिहास र संस्कारमा अलि चासो राख्ने भएर यो कुरा जोडेको होइन।
त्यही त
हाम्रो दर्शकहरूले फेरि कलाकार जस्तो मान्छे ल्याएर संस्कारतिर किन जोड्यो भन्ला, तपाईँ फेरि संस्कार र संस्कृतिमा फेरि एकदम चासो राख्ने युवा पनि, युवा पुस्तामा पनि, प्लस फेरि लाप्ताबा भनेको चाहिँ हाम्रो तामाङहरूको चाहिँ एउटा गान्बा ठुलो अहिले होइन, हरेक इतिहास सुनाउने को सन्तान पर्नु भएको छ, यो कुरा जोडे होइन।
अनि तपाईँको मैले चाहिँ यो मकवानपुरतिर पनि पुग्छु म है, बुढाहरू यसो बुढापाकाहरूसँग कुरा सोध्ने हो क्या, यता पनि सोध्ने, तेमालतिर पुग्छु, रोसीतिर पुग्छु, बुढो बाजेहरूलाई यसो कुरा यस्तै कुरो गर्ने हो क्या। उहाँले अलिकति फरक अलिकति फरक अलिकति फरक गर्नुहुन्छ, तर कुरा एउटै हुन्छ क्या।
एउटै हो है।
त्यो आधारले चाहिँ अनि हामीले विश्लेषण गर्ने हो कि कुन चाहिँ सत्य हो कुन चाहिँ।
ए,
तपाईँको अहिले अनि नरुबन चाहिँ पहिलो चाहिँ भन्बो हो मात्र भनेर पनि भएन नि त, कुन आधारमा हो भन्ने कुरो हुन्छ नि त, कसरी हो भन्ने हुन्छ होइन त।
कुन आधारमा हो?
अनि त्यो बोलेर मात्र पनि हुँदैन, यस्तो कुरा अब धेरै लामो पनि हुन्छ।
हो
अब म चाहिँ झाँक्री नै हो भनेपछि त उसले त भन्नु पऱ्यो नि त, आफू बस्ने ठिक हो ताल पऱ्यो भने झाँक्रीहरूलाई कतिपयलाई म बस्ने ठिकको नाम के हो भनेर उसलाई थाहा हुँदैन।
भन्नु पऱ्यो। झाँक्रीको ठी।
ठीको नाम हुन्छ, ठी पाँच थरीको हुन्छ, लामा बस्ने ठी, भोन्बो बस्ने ठी, ताम्बा घानबा, धामी बस्ने ठी हुन्छ। धामीको काम के हो भन्ने हुन्छ। भोन्बोले चाहिँ मलाई कुखुराको भाले लिएर आऊ भन्छ। भोन्बोको काम खास गरी काटमार होइन नि त, काटमार गर्ने काम त खास गरी धामीको हो नि त।
धामीको
यो कुरो कतिलाई थाहा नै छैन। यदि भोन्बोले नै काटमार गर्ने धामीको काम के हो त?
आफ्नो स्थान छ नि त होइन।
स्थान छ नि त। भोन्बोले त काटमार गर्यो भने पाप लाग्छ। विशेष गरी काटमार गर्नै पर्ने अवस्था भनेको भोन्बोको कुन हुन्छ भने त भन्दाखेरि तपाईँको झाँक्री बनिसकेपछि है गुरुब्राङ्गी राख्छ। गुरुब्राङ्गी राख्ने बेलामा तपाईँको गुरुमे चञ्चन देवलाई कुखुरा काट्दाखेरि चाहिँ त्यो उसले काट्नै पर्ने हुन्छ। काट्ने पनि अन्धधुन्दामा काटेर हुँदैन। त्यो कुखुरालाई गुरुमे चञ्चन देवको हातमा चोल्सी गर्नु पर्यो। यो पाप मलाई होइन, तपाईँले नै गर्नुपर्छ, यो पाप तपाईँले नै भोग्नुपर्छ भनेर गुरुमे चञ्चन देवलाई चाहिँ उसले बुझाउनुपर्छ। बुझाउँदाखेरि त्यो भाले पनि कस्तो हुनुपर्छ, नियन्त्रण, ऊ भालेको आफ्नै नियन्त्रणमा हुनु हुँदैन, देउताले समात्नै पर्छ त्यो भालेलाई।
ए, देवताको नियन्त्रणमा पुग्नु पर्यो जिउँदो हुँदै,
त्यो भालेलाई भुइँमा राख्दाखेरि त्यो भाग्नु भएन,
त्यस्तो चाहिँ शक्ति हुनु पर्यो।
त्यो हुनु पर्यो। अनि त्यो मात्र भएर हुँदैन, फेरि भालेलाई बाटो देखाएर पठाउनु पर्यो। ऊ त अब काटिने भयो नि त, काटेपछि उसको त आत्मा त भड्किने भयो त्यो।
उसले आत्मा पनि यो ठाउँमा जाऊ भन्नु पर्यो।
अब तिमी चाहिँ यो फल्ना देउताको सिंहमा गएर तिमीले चाहिँ के गर्ने त, तिमीले त्यो देउतालाई चाहिँ बिन्ती गर, त्यो देउताले तिमीलाई अर्को जुनी दिन्छ भनेर चाहिँ उसले भन्नु पर्यो। न त त्यो त्यतिकै काटेर कहाँ हुन्छ त, हुँदैन नि त, काटेर मात्रै।
अब लामातिर जाउँ न, के छ लामातिर त्यस्तो विकृति छ?
लामाको विकृति चाहिँ के छ भन्दाखेरि हिजोको दिनमा नबुझेर तामाङले चाहिँ कपाल काटियो हो, सेतो वस्त्र लगाइयो,
मान्छे मर्दा बित्दा होइन?
मर्दा मर्दा बित्दा। यही कुराहरूलाई पनि लामाले के गर्नुपर्छ भने हिजोको दिनमा यस्तो नबुझेर हामीले गरियो, अब नुन बारियो, नुन बार्नु पर्दैन नि त हाम्रो संस्कारमा। खास गरी नुन बार्ने हो भने त तपाईँले पानी नखाए पनि हुन्छ, पानीमा नि त नुन हुन्छ नि त, होइन त।
हो।
नुन कहाँबाट उत्पत्ति हुन्छ त? समुद्रबाट। समुद्रमा के हुन्छ? पानी हुन्छ। अब पानी खाएपछि त नुन खाएको बरोबर भयो नि त। बरु जाँड रक्सी नखानुहोस्, ठिक छ, जाँड रक्सी हामीलाई चाहिन्छ किनभने धुच्छेको लागि चाहिन्छ। धुच्छे भनेको छुट्टै हो क्या, धुच्छे भनेको त थोरै युज गर्ने हो नि त। जाँड रक्सी खानु हुँदैन भनेर सिकाउनु पर्यो लामाले, कपाल काट्नु हुँदैन है हामीले भनेर सिकाउनु पर्यो, होइन त। वस्त्र बरु सफा लाउनुहोस्, तपाईँको आफ्नो मान्छे बित्नु हुँदाखेरि जुन लुगा थियो त्यही लुगा लाउनुहोस्, तर सफा धोएर लाउनुहोस्, केही छैन, कपाल नकाट्नुहोस् भनेर सिकाउनु पर्यो। तर लामाको विकृति चाहिँ के छ भने जाँड रक्सी खाने एक नम्बर
त्यो गर्नु भएन।
भएन। कतिपयले जाँड रक्सी खान्छ, त्यो रक्सी खानै हुँदैन क्या। धुच्छेको आधारमा ठिक छ, हाम्रो परम्परा हो, धुच्छेको आधारमा यसरी हालिन्छ नि हाम्रो कोमिन्दोले यस्तो यस्तो गरेर सगुनबाट, त्यो ठिक छ।
हो।
तर जाँड रक्सी कार्यको बेलामा नखानुहोस् क्या। खाने बानी छ ठिक छ, कार्य सकेर खानुहोस्, तर आफ्नो कार्य गर्दै जाँदाखेरि तपाईँले यो छोइ पुरै पढ्नुपर्ने ठाउँमा अनि जाँड रक्सी खाएर यस्तो भएर रिमझिम भएर हुन्छ। यहाँ पढेर हामीले बिचमा एक पढेर दुई पढ्नुपर्ने, एक पढेर सिधै पाँच पढेपछि सिद्धिएन।
लामासँगै अरू झिन्दाले पनि त्यतिखेर चाहिँ नखाँदा राम्रो।
नखाँदा राम्रो। झिन्दाले त झन् खानै भएन, किनभने झिन्दाले त उसले बोलाएर पूजा भनौँ न, एउटा पूजा त हो नि, पूजा गरे हो नि त। पूजा गरेको के को लागि गरेको? मङ्गाला मिजा कोन्जे सोमला सिँगामले थार्गै मेरो मान्छे राम्रो ठाउँमा पुगोस् भनेर पो गरे हो त। आफै जाँड रक्सी खाएपछि कसरी पुग्छ त आफ्नो मान्छे?
जस्तै कपाल काट्ने, सेतो लुगा लाउने, त्यो चाहिँ किन नगर्नु भन्नुहुन्छ?
त्यो चाहिँ किनभने तपाईँको यो कपाल चाहिँ तपाईँको तक्लु हुने गरेर हामीले खौरिन्छ नि जुन, खौरिसकेपछि हाम्रो त्यो बित्नु भएको मान्छे चाहिँ खोज्दै घरमा खोज्दै आफ्नो मान्छे खोज्दै आउँछ अरे क्या। उसले आफ्नो मान्छे खोज्दै आउँदाखेरि चाहिँ तपाईँको अब त्यो कपाल खौरेपछि मान्छे चिनिँदैन अरे क्या। यसो हेर्छु यो को होला भन्छ अरे क्या। म त आफ्नो छोराछोरी नाति खोजेर आएको, कपाल पनि खौर्या छ होइन, सेतो लुगा लाएको छ, को को हो अरे क्या, यो चिन्दै चिन्दैन अरे उसले भ्रममा पर्छ अरे क्या, अन्धधुन्द।
को को?
त्यही भएर चाहिँ नखौरिनु भन्छ क्या।
नुन बार्ने कुरा चाहिँ
नुन चाहिँ तपाईँको के हुन्छ अरे भने तपाईँको अब अघि पनि भने नि मैले कि पानी नखानु होइन, पानी छैन, नुनको छैन।
त्यो हाम्रो धर्ममा छैन।
अब जस्तै तपाईँको अब नुन चाहिँ पहिला पहिला नुन नखानु भन्नुको सन्दर्भ चाहिँ के रहेछ भने पहिला पहिला तपाईँको ढिका नुन आउँथ्यो नि त, के भन्छ त्यो नुनलाई, ढिका, त्यो नुन फिल्टर गरेको हुँदैन थियो, त्यो फोहोरहरू के के अब समुद्रमा अब लुगा धोएको नि त्यहीँ के पनि त्यहीँ, अनि फोहोर भयो, अनि त्यो फोहोर हुन्छ, त्यो फोहोर चाहिँ नखाऊ भन्न खोज्या हो खास गरी वास्तवमा।
ढिक्क नुनै या त्यो ढिक्क नुन।
अब बुझ्नेले चाहिँ अर्को बुझ्यो क्या, नुनै नखाऊ भन्ने खालको बुझ्यो क्या।
ए जस्तै हाम्रो तामाङ संस्कारमा मान्छे बित्दाखेरि होइन, कतिपय लामाहरूले चाहिँ रुनु हुँदैन पनि भन्छ होइन। हुन त त्यो अवस्थामा होइन, त्यो दुःखद घडीमा नरुने कोही पनि हुँदैनन् होइन, अवश्य जो कोही पनि रुने त आउँछ होइन। नरुँदा नि हुन्छ, सकेसम्म नरुनु भन्दो रहेछ, त्यो के हो त्यो?
त्यो चाहिँ के हो भने जस्तै मान्छे कहिले मरिँदैन, मर्नु चाहिँ सिधा कुरो है, मान्छे चाहिँ कहिले मरिँदैन, तर एउटा शरीर मरिसकेपछि जस्तै म त अब मरिसकेपछि त म त लामाले भर्दो गर्छ, हो नि। भारदो गरेपछि सिङ्गामको दर्शन गराउँदै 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 म स्वर्ग जाने हो कि नर्क जाने हो कि मानव लोकमै फेरि उत्पत्ति हुने हो कि मेरो, त्यो तय हुनुपर्ने। अब हाम्रो परिवार आफन्त चाहिँ रोएपछि के हुन्छ, म लोभमा फस्छु रे क्या। म भोलि मरेपछि मेरो छोरी अब रोएको देखेपछि म मेरो छोरीलाई त छोडेर जान सक्दिनँ नि त, मेरो छोरा छोरीलाई म छोडेर जान सक्छु त?
ए त्यो
सक्दिनँ नि। हो त्यसको कारणले गर्दा म जान मान्दिनँ रे क्या।
उसलाई चाहिँ खुसीले पठाउनु पर्यो, नरोइकन।
खुसीले अब तिमी त स्वर्गमा जाँदैछौ, हामीले चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ भगवान्लाई चाहिँ लामाहरू ल्याएर माने मोलाम गरेर भगवान्लाई यसरी गरेर तपाईँलाई पठाउँदैछौँ, तपाईँ जानुहोस् हाम्रो वंशमा फेरि तपाईँ जन्म लिएर आउनुहोस् भनेर चाहिँ हामीले चाहिँ गर्नुपर्ने। अब हामी रोएपछि के हुन्छ, धुँगाल हुन्छ अरे क्या मनमा, मरेको मान्छे पनि रुन्छ अरे क्या, अनि छोडेर जान नसक्ने क्या। अनि त्यही भएर रुनु हुँदैन भन्नुको कारण चाहिँ त्यो हो। अनि लामाको विकृति हेर्नु अहिले त घेवा पनि कति चाँडो चाँडै सकाउने है, तालपरे 2-3 दिनमै घेवा सकाइदिन्छ मान्छेले त्यो छिटो गर्नको लागि। ए छोइ एउटै हो भन्छ, छोइ कसरी एउटै भयो, छोइ एउटै होला सायद होला, तपाईँको 49 दिनभित्रसम्ममा चाहिँ 108वटा चाहिँ देउताको चाहिँ सिङ्गमको चाहिँ झेलमा गर्नुपर्ने ठाउँमा एक हप्तामा चाहिँ कसरी झेलमा गर्ने त,
ए त्यो चाहिँ नगर्नु भन्नुहुन्छ।
होइन त? हो त्यो गर्नु हुँदैन क्या त्यो।
ए
किनभने म त 108वटा चाहिँ ठाउँमा देउताको चाहिँ 108वटा चाहिँ देउताको चाहिँ ठाउँमा गएर हाम्रो जस्तै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत भने जस्तै त्यहाँ त देउताको त्यो देउता भएको ठाउँमा जानु पऱ्यो, हामी त जानु पऱ्यो।
भने जस्तै देउताहरू पनि आफ्नो
उसले चाहिँ हाम्रो चाहिँ के छ, तपाईँले के गर्नुभएको छ, धर्म कर्म के गर्नु, उसले छुटाउनु पर्ने। अनि चाँडो चाँडै तपाईँको अनि एक हप्तामै सिध्याइदिने, 2-3 दिनमै सिध्याइदिने, अनि त्यो मन लाग्दै गरेपछि मान्छे पुग्छ त स्वर्गमा? पुगिँदैन,
लामाहरूले चाहिँ यस्तो होला, जुन त्यो विधि भन्दा पनि अहिले त कसरी छिटो सघाउने भन्नेतिर होला नि होइन?
त्यो हुँदैन। त्यो भए तपाईँको घेवाइ नगर्नुहोस् भन्छु म। किन गर्ने त भने कि त्यो नीति नियममै नजाने भए त घेवा नगरे भइहाल्यो नि, त्यो गरेको र नगरेको एउटै हो। अनि
अहिले त हामीले देख्दाखेरि चाहिँ जति सक्दो चाँडो सघाउनु पर्ने, छिटो छिटो सघाउनु पर्ने, छिटो काम सक्नुपर्ने होइन, त्यो देखा त्यो होइन खासमा।
होइन होइन, त्यो घेवाइ नगरे पनि हुन्छ। त्यस्तै गर्ने हो भने तपाईँले घेवाइ नगर्नुहोस् भन्छु क्या म।
कसरी चाहिँ गर्नुपर्ने त नि राम्रोसँग चाहिँ?
राम्रोसँग गर्दाखेरि तपाईँको 49 तपाईँको सम्म चाहिँ भारदो गर्छ नि तपाईँले।
भर्दो भनेको
भारदो भनेको सिङ्गम झ्यालुवा गर्छ एउटा साधारण भाषामा।
त्यो मरेको व्यक्तिलाई।
लामाले बिहान बेलुका आउने, सुर हाल्ने, खाना दिने होइन, सिङ्गम झ्यालुवा गर्ने गर्छ। अनि तपाईँ 108वटा देउता चाहिँ सकिँदाखेरि अन्तिममा चाहिँ साङ्गे होबामेको चाहिँ सिङ्गममा गएपछि चाहिँ साङ्गे होबामेले चाहिँ तपाईँको होइन जन्म, ल तिमी चाहिँ अब चाहिँ तपाईँले गरेको कर्मको अनुसारले तपाईँ लुलो लङ्गडा अपाङ्ग लाटा के जन्मिनु पर्ने, अन्ध जन्मिनु पर्ने, तपाईँले हिजोको गरेको कर्मको आधारले तपाईँलाई फेरि मनुष्य लोकमै पठाउँछ क्या तपाईँलाई। तपाईँले जबसम्म राम्रो गर्नुहुन्न, जबसम्म तपाईँले चाहिँ बुद्ध धर्म के हो राम्रोसँग बुझ्नुहुन्न, तपाईँ त जन्मिराख्ने हो क्या यो धरतीमा,
ए जन्मिराख्ने।
जन्मिराख्ने हो तपाईँ अपाङ्ग।
ए नजन्मिने चाहिँ तपाईँले पुरै त्यसको अध्ययन गर्नु पर्यो।
अनि तपाईँले एउटा कुरो सुन्नु भएको छ कि छैन? ल हेर्नु है, म जस्तै म अहिले रोजन थोकर हो, म अहिले कस्तो परिवारमा छु, म अब मिडल क्लास भनौँ न, म धेरै गरिब पनि होइन, म धनी पनि होइन। म हिजोको मेरो कर्मको फलले गर्दाखेरि म यो ठाउँमा छु। अनि कुनै कुनै कस्तो हुन्छ, अब पैसामै सुत्ने, पैसामै उठ्ने, धन सम्पत्ति भने धन सम्पत्ति, उसले के गर्यो त पहिलाको जुनीमा उसले राम्रो गरेको थियो त, उसले अहिलेको जुनीमा के पायो त?
राम्रै पाए सुख।
सुख होइन, त्यो पायो नि। हो त्यस्तै हो क्या यो चाहिँ बुद्ध धर्मले त्यो भन्छ। त्यही भएर तपाईँले 49 दिनसम्म गर्नुपर्ने चाहिँ काम चाहिँ त्यही भएर किन गर्नुपर्छ भन्यो भने नीति नियममा जानु पऱ्यो नि त। जस्तै हामीले सबैले बुझ्ने भाषामा म चाहिँ अब तपाईँको 30-40 को स्पिडमा मैले बाइक कुदाएर मजाले गयो भने त म काभ्रे पुगेला, 100 को स्पिडमा गयो भने त भन्न सकिन्छ त?
त्यो त भन्न सकिँदैन, कहाँ कहाँ पुगेर दुर्घटना हुने होइन। हो
नियममा जानु पऱ्यो नि त, बिस्तारै जानु पऱ्यो। डाँडा गाउँमा पुग्छु म, त्यहाँ टक्क एकछिन रेस्ट गर्नु पऱ्यो, अघि थाकिरहेको छु म होइन त, चिया सिया खानु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, त्यहाँबाट फेरि घर लाग्नु पऱ्यो नि त।
लामाको विधि पनि त्यो हिसाबले गऱ्यो भने चाहिँ जुन हाम्रो तामाङ संस्कार अनुसार मान्छे मरेको 49 दिनसम्म त्यसरी गर्नु पर्यो, विधिपूर्वक मजाले गऱ्यो भने चाहिँ राम्रो हुने।
त्यही हिसाबले हजुर गर्नु पऱ्यो।
ए अब हामी लामाको भोम्बोको सकेन, अब हामी तम्बातिर जाउँ थोरै।
ताम्बातिर चाहिँ ताम्बा गन्बा भन्ने छ हैन, के छ त तपाईँको त्यतातिर चाहिँ केही विकृति, राम्रो नराम्रो पक्ष के के छ?
ताम्बा र अहिले ताम्बा र घान्बा भन्ने चाहिँ लगभग लगभग अहिले तामाङ समाजमा हराइ नै सक्यो होइन त। ताम्बा घान्बाको चाहिँ काम के हो त भने त इतिहासलाई भन्ने क्या। जस्तै तब अहिलेको ताम्बाले कुरा त गरिन्छ, बिहेमा त सगुन राखिन्छ नि त, सगुन राख्दैन त, सगुन त्यो सगुन कुन सगुन हो होइन, त्यो सगुनको उत्पत्ति कसरी भयो होइन, त्यो सगुनलाई अब यो सगुनको अर्थ के हो भनेर चाहिँ भन्नुपर्छ। अहिलेको त त्यो ताम्बा घान्बाले त्यो सगुनको कुरै गर्दैन, आए पो गर्नु त आउँदैन,
सगुन छ तर सगुनको नाम के हो भने थाहा छैन।
नाम पनि थाहा छैन, उसले त्यो विधि कसरी गर्नुपर्छ नि थाहा छैन। ताम्बाको अगाडि यसरी सगुन राखेपछि पहिला उसले त्यो सगुनको बारेमा विश्लेषण गरेर सबैलाई भन्नु पर्यो, यो सगुन यो हो, यो सगुन यसरी हामीले चाहिँ लिन लागेको कारण यो हो, हाम्रो चाहिँ 18 सोली मध्येमा यो सगुन चाहिँ फल्नामा पर्छ भन्नु पऱ्यो नि त, फल्नामा पर्छ यो सगुन भनेर भन्नु पऱ्यो। अनि त्यो सगुनलाई, अनि सगुन त उसले त के गर्छ, अहिलेको मान्छेले त सगुन ट्याक्क टिप्यो, यस्तो यस्तो गर्यो अनि दियो सिद्धियो होइन नि त। त्यो सगुन पहिला सुरु कसलाई, हाम्रो इष्टदेवलाई चढाउनु पर्यो होइन, भनेको मतलब कुलदेवतालाई, तेन्बे खोलालाई चढाउनु पर्यो होइन, अनि त्यो झ्यो झ्योमोलाई चढाउनु पर्यो, मेमेहरूलाई चढाउनु पर्यो होइन। त्यो गरेर पो अनि त्यो अनि मान्छेलाई दिने हो त, अनि पो त्यो अमृत भयो क्या, त्यो त देउतालाई चढायो अनि त्यो हाम्रो अमृत हो। अनि अहिले त अनि ट्याप्प सगुन समात्यो, ए बेपत्ता, थाहा नै छैन त्यो कसलाई चढायो,
छेउछी चाहिँ गर्नुभयो होइन, तर राम्रोसँग नभट्ट्याउने।
त्यो भएन। त्यो बुझ्नु पर्यो ताम्बा घान्बाले पनि। अनि डम्फु त बजाउँछ होइन, डम्फु कुन ठाउँमा बजाउनु पर्छ नि थाहा छैन, अघि मैले भने नि बाटोतिरै बजाइदिने होइन, बजाइदिने।
कुनै कार्यक्रमतिरै बजाइदिने।
डम्फुलाई सेरकेम गर्नु परेन, डम्फुमा देउता हुँदैन त, देउता हुन्छ नि त। धर्म त मान्न खोज्ने, संस्कार संस्कृति मान्न खोज्ने, तर नीति नियममा नमानिदिने क्या, त्यो हो क्या।
त्यही भएर हाम्रो ताम्बा गानमा पनि अलिकति विकृति चाहिँ छ, त्यो सुधार्नु पर्यो होइन।
विकृति छ।
अब हामी यो संस्कार संस्कृतितिर लाग्यौँ धेरै होइन कुराकानी। अब फेरि तपाईँको रिटर्न टु ब्याक कलाकार क्षेत्रमा जाउँ।
हजुर
तपाईँले आफ्नो जुन यो 9-10 वर्षको दौरानमा जुन जुन होइन यो कलाकारसँगै तपाईँ एउटा गानबाको चाहिँ सन्तान भनौँ न होइन, तपाईँहरू जुन कुरा बढी कुरा इतिहासहरू जान्ने होइन, इतिहासको कुराहरू गर्ने, तामाङ भाषामा लाप्तबा भनिन्छ के अरे होइन, त्यो खालको चाहिँ परिवार भएको नाताले हामीले संस्कार संस्कृतिले पनि कुरा यो जोड्यौँ होइन।
हजुर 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 हजुर
तपाईँले जति थाहा थियो त्यो होइन। अब हामी छुट्टै तपाईँको कलाकारतिर जाउँ।
हजुर
तपाईँको जुन यो 9-10 वर्षको दौरानमा जुन तपाईँले धेरै गीतहरू गाउनुभयो होइन, त्यो मध्येमा संस्कार संस्कृतिको गीत चाहिँ कति छ तपाईँको?
हजुर। मैले अहिले एक्ज्याक्टली संस्कार संस्कृतिको गीत चाहिँ निकालेको छैन, म चाहिँ अहिले खोजीमै छु।
अझै खोजी हुनुहुन्छ?
मैले अहिले के को बारेमा भने मैले अब मानव उत्पत्ति कसरी भयो अनि यो डम्फु उत्पत्ति कसरी भयो भन्नेमा कुनैले भन्छ प्याङ दोर्जेले नै चाहिँ डम्फु बनायो हो भन्छ, कुनैले भन्छ होइन प्याङ दोर्जेले होइन। धेरै ठाउँमा मैले त्यो पनि भेटेँ क्या, प्याङ दोर्जेले होइन डम्फु अर्कैले बनायो, प्याङ दोर्जेको दाइले बनाएको हो।
दाइको नाम पनि थाहा रहेछ,
थाहा छ।
के भन्दो रहेछ
अब त्यो चाहिँ अब यो एउटा यता नखोलौँ जस्तो लाग्यो अहिले। मैले पनि अब एक्ज्याक्टली त्यसलाई मैले अध्ययनको सिलसिलामा त्यो हो कि होइन भन्ने मैले बुझिसकेपछि मात्र यो कुरो खुलाउँछु।
अध्ययनकै सिलसिलामा होइन?
अनि प्याङ दोर्जेको दाइले चाहिँ बनायो हो, माम रिसाउनु भएर बजाएको चाहिँ प्याङ दोर्जेले हो भन्ने कुरा पनि छ।
ए ए त्यो चाहिँ हो कि होइन भने अहिले अध्ययनमै हुनुहुन्छ।
बाजा अध्ययनमै छु, त्यो पनि कम्प्लिट हुनु पऱ्यो। अनि यो मान्छे मिलुई के वा खाइरहँलाई किन्जी भनेर होइन, मान्छे कसरी चाहिँ उत्पत्ति कसरी भयो भनेर चाहिँ ढासिङ डोलमा माम ढासिङ डोलमालाई चाहिँ फापा चेङ्रेसीले कसरी बनायो, अब यो कुरा चाहिँ मैले गरिसकेको छ, तर यसलाई गीतमा उतार्न बाँकी छ, उतार्दैछु म।
मान्छेको उत्पत्ति कसरी भयो?
फापा चेङ्रेसीले माम्नी ढासिङ डोल्मालाई कसरी बनाउनु भयो, माम्नी ढासिङ डोल्मा र हाम्रो बाँदर जस्तो हुलिया भएको
फटे हो भने होइन?
त्यो चाहिँ कसरी चाहिँ ब्रेलसाङ भयो, ब्रेलसाङ भएर आखेको मामको कसरी उत्पत्ति भयो, अनि आखेको मामको त्योबाट चाहिँ कसरी सगुन उत्पत्ति भयो, कसरी बेबारी कसरी चाहिँ भयो, त्यसको बारेमा चाहिँ मैले गीत लेख्दैछु।
ए, अहिले तपाईँ बिल्कुलै ऱ्याप क्षेत्रबाट चाहिँ यतातिर लाग्ने कोसिसमा हुनुहुन्छ?
होइन, यतातिर त म पहिल्यैदेखि छु।
छु।
ऱ्याप चाहिँ मेरो एउटा रहर भनौँ न, मेरो एउटा छुट्टै मेरो उस भयो। अनि यो चाहिँ भयो मेरो, अब म तामाङ भएको नाताले नै मैले गर्नुपर्छ है भन्ने आधारले चाहिँ म हिँडिरहेको हो, यो आधारले।
तपाईँले गाउनुभएको अहिलेसम्मको गीतमध्येमा उत्कृष्ट गीत चाहिँ याद छ तपाईँलाई? उत्कृष्ट गीत युट्युबमा अलि बढी भ्युज आउने, धेरैले रुचाउने गीत?
उत्कृष्ट मेरो खासै त्यस्तो राम्रो गीतहरू त छैन होइन, तर पनि खाजिरो भन्ने चाहिँ एउटा राम्रै रुचाउनु भएको थियो।
ए तामाङ ऱ्याप होइन त?
हजुर।
ल थोरै गाउनु न ल।
त्यो चाहिँ कस्तो छ भने, खाजिरो खाजिरो आइनाले निजिरो निजिरो क्राठा डोला जिरो ठमेल लिब्रा जिरो झारे पाते भई आएको छेउनाका टुपला ऱ्यापर ऱ्यापर बिसिब्राला ऱ्यापरै भूत दिमाग सिमाग था आरे गोजासे छोप तोला कोबारी हिँड्छ माले गादेने लोप तोला ए डास्ते नाइकला फ्यान हिन्नगा स्यान बि स्यान हिन्न च्यान हिन्नगा झ्यानाला सिङ्ग्यानको आले ध्यान पिनको या स्यादा सिचाला एला नाङ्गाङला स्या, यस्तो यस्तो टाइपको थियो होइन।
यो गीत त तपाईँको धेरै भाइरल भएको थियो नि त होइन?
अब त्यही हो, त्यस्तो अब विधि चाहिँ छैन।
जस तपाईँको आफ्नै युट्युब च्यानल छ है यो गीत?
धेरै हजुर हजुर, मेरो आफ्नो युट्युब च्यानलमा।
ए
अनि पछिल्लो समयमा मैले चाहिँ यो तामाङ समुदायलाई नपच्ने रहेछ भनेर गाएन क्या। मैले एउटा गीत पनि निकालेको थिएँ, हे कोन्जो सोम ङा खैरङ भई युली केवा किन्जी यो फटा गुन्डा सेचु जम्बो लिङ्न प्लिङजी याङता माङ्जा खाली जी आइराक जेखेन थुङजी अम्मी जेखेन पुङजी लिपुले काला पानी पाङ्गो खाल्जे चुङजी 33 किलो मारकाण्डा खालाङ दोजी चुरी न्यायला तामपाङला गोली पुङसम पुङ्गो कुरी भन्ने खालको मैले एउटा बनाएको थिएँ।
ए अलिकति राजनीतिलाई छुने हिसाबले होइन?
तर यस्तो खालको तामाङ समुदायलाई नपच्ने रहेछ क्या, खालि गुन्डा म डन हो भन्ने चाहिँ तामाङ समुदायलाई चाहिने रहेछ भन्ने आधारले मैले यसलाई ग्याप गरेँ, यस्तो चाहिँ निकालिनँ नत्र।
ए ए जुन तपाईँ अब छ नि, जुन यो अहिले गीत सङ्गीतमा हुनुहुन्छ होइन, साथसाथै तपाईँ आफ्नो संस्कार संस्कृतिलाई पनि जोगाउने अभियानमा हुनुहुन्छ होइन, विशेष त आफ्नो संस्कार तामाङ जातिको धर्म संस्कारलाई जोगाउने अभियानमा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले अघि हामीले संस्कार संस्कृतिको कुरा पनि गऱ्यौँ, राम्रो पक्ष नराम्रो पक्ष सबै कुरो गऱ्यौँ होइन, सुधार्नुपर्ने पक्ष पनि कुरो गऱ्यौँ।
हजुर हजुर हजुर।
तपाईँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भएको तपाईँले?
मैले चाहिँ मेरो बाल्यकाल चाहिँ मैले सम्झिँदाखेरि म चाहिँ यतै काठमाडौँ जन्मिया रहेछ, पाटनमा। म चाहिँ लगभग लगभग निमोनिया जन्मिँदै निमोनिया भएर मेरो आप्पा र आमाले लगभग लगभग मलाई 4-5 महिना जस्तै मलाई आइसियुमा पनि राख्नु भएको रहेछ है, मर्छु कि बाँच्छु भन्ने टाइपले।
ए
त्यो भएर अब म धेरै बिरामी भएर मेरो चाहिँ मामा घरको ममले, मेरो ममले मलाई धेरै, मेरो ममले मेरो चाहिँ हाम्रो मामाको होइन, मेरो मामाको मेरो आन्टीहरूको चाहिँ धेरै योगदान छ क्या म अहिले बाँच्नुमा क्या, बाँच्नुमा नै के त्यस्तोसम्मको म कमजोर, त्यतिसम्मको कमजोरी होइन, त्यो रोगले भनौँ न निमोनियाले त्यस्तोसम्म गरेको मान्छे है।
यो स्थानमा आइपुग्नलाई।
मेरो बाल्यकाल मैले मेरो मामा घरमा बिताएँ है, मेरो भोर्ज्याङ,
मामा घर कुन ठाउँमा? तेमालको?
तेमाल भोर्ज्याङमा चाहिँ मेरो रोसी खार्पचोक भयो।
तपाईँको घर चाहिँ तेमालको रोसी खर्पचोक।
मेरो मामा घर चाहिँ यता भोर्ज्याङ हो। धेरै योगदान गर्नुभएको छ क्या मेरो ममले है, मेरो मामाले, मेरो चाहिँ आन्टीहरूले है, धेरै योगदान गरेर मर्छु कि मर्छ कि भन्ने खालको मान्छेलाई क्या सुहार सुसार गरेर त्यो बेलामा अब हाम्रो मेरो बाउ आमा नि दुःखै पाएको होला नि सायद है। मेरो बाउ त अब टेम्पू चलाउनुहुन्थ्यो अरे मेरो आपाले।
त्यो बेला जुन अब त्यो बेला चाहिँ होइन, सानैमा रोगले चाहिँ ग्रस्त छोरा होइन, अहिले यहाँसम्म पुगेर यो सम्मको गीत सङ्गीत लगायत आफ्नो काम लगायत होइन, संस्कार संस्कृतिले पनि जोगाउने अभियान हुनुहुन्छ होइन, के यो देख्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। मेरो चाहिँ खास गरी मेरो सबै अलिकति यो उसमा नि भर पर्दो रहेछ क्या, यतैतिर जन्मी हुर्केकोहरू होइन। अनि मेरो बाउ आमा पनि अलिकति कस्तो खालको छ भने यो संस्कार संस्कृतितिर हिँडेर उँभो लाग्दैन भन्ने खालको हो त।
ए उहाँहरू चाहिँ जति सक्दो आफ्नो काम गरौँ, आर्थिक जुटाउँ भन्ने मात्रै।
अनि यो बुद्ध धर्मलाई धेरै मान्ने हो मेरो परिवारमा। फेरि मेरो परिवारमा चाहे मेरो ठुलबाउ होस्, मेरो काका, मेरो चाहिँ होइन, सबै बुद्ध धर्मकोलाई चाहिँ यति मान्नुहुन्छ कि त्यति धेरै मान्ने। तर यस्तो अब अहिले हामीले गरे जस्तो कुराहरू चाहिँ ए यो कुन जमानामा आइपुगिसक्यो होइन।
अनि बुवासँग चाहिँ यस्तो कुरा गर्दा कतिको मिल्छ?
मिल्दैन, मिल्दैन बुवासँग।
मिल्दैन है? अनि बुवालाई आउनुपर्ने कुरा छोरालाई आउँदाखेरि बुवा त खुसी हुनुपर्ने
मेरो बाजेलाई पनि थाहा छैन यस्तो कुरा।
अनि तपाईँले चाहिँ कसरी पाउनुभयो यो जुन संस्कार संस्कृतिको? अघि त हामीले जुन थोरै थोरै गऱ्यौँ होइन, तपाईँसँग अहिले भोम्बोको टपिक, लामाको टपिक, ताम्बाको टपिक गऱ्यो भने त धेरै लामो हुन्छ होइन। यो कुरा चाहिँ कसरी आयो तपाईँलाई?
मेरो चाहिँ यस्तो के, म चाहिँ इतिहास खोज्दै हिँड्ने क्या, रुचाउने खालको मान्छे क्या। हुन त म यो मैले भने नि बाल्यकाल अब केही वर्ष म मेरो मामा घर बसेँ, अब म हटिकटी ठिक राम्रै भइसकेपछि काठमाडौँ आएर मलाई त काठमाडौँ म पढेको हुर्केको यतै हो क्या, यतै हो। अनि मेरो तैपनि गाउँघर जाँदाखेरि यसो लाप्थापाको सन्तान हाम्रो चाहिँ एउटा ठिनै छुट्टिन्छ क्या।
ए, लाप्थापाको सन्तान छुट्टै स्थान
ठिनै छुट्टिन्छ क्या। ठी मेरो मलाई मात्र होइन, मेरो बाउ बाजेलाई सबैलाई ठिनै छुट्टिन्छ क्या। यसरी गाउँमा पुगेर त्यस्तै केही काम भइरहेछ भने हाम्रो ठी छुट्टिन्छ कि ल यता बाबु बस भन्ने खालको हो क्या, यता बस्नुपर्छ गर्नुपर्छ भन्ने खालको हो क्या।
लाप्थापाको काम पनि गर्नु भएको छ?
होइन, म त गर्दिनँ, अहिलेसम्म त मेरो ठुलो बाउ नै छ। पछि गएर हाम्रो चाहिँ उसमा बाध्यताले मेरो भागमा परेको खण्डमा पुस्तान्तरण हुने बेला मैले गर्नुपर्ने हुन्छ।
पुस्तान्तरण हुने बेला,
तर अहिले
त्यो ज्ञान चाहिँ तपाईँले लिनु भएको छैन अहिले?
छैन, अहिले त्यस्तो ज्ञान लिया छैन। तर धेरै थोरै त्यो सिकिने रहेछ क्या, त्यो सिकिने जानिने क्या।
हेर्दा जानिने, भनेपछि ठुलो पछिको अब तपाईँ
हामी नै भनौँ न, गर्दैन।
अरूले त्यति चासो गर्नु न
चासो मात्र होइन, अब त्यो देउताले पनि समात्नुपर्छ कि, यो चाहिँ कुलदेउताले पनि समात्नुपर्छ कि योले
ए रुचाउनु पर्यो।
मेरो ठुलबाउ पछि चाहिँ कुलदेउताले यो है फल्ना, यसले चाहिँ लाप्थापाको काम गर्नुपर्छ भनेपछि चाहिँ
लाप्थापाको काम चाहिँ के के हो खासमा?
लाप्थापाको काम तपाईँको देउतालाई भाकल गर्ने। मैले चाहिँ यति महिना यति वर्ष चाहिँ पछि चाहिँ म घरमा कुलदेउताको चाहिँ देवाली बनाउँछु भन्ने होइन।
विशेष गरी कुलपूजा,
कुलपूजा विशेष गरी नै कुलपूजा, गर्नै पर्छ।
कुलपूजा गर्नै पर्छ तामाङले, नगर्दा के हुने?
कुलपूजा भनेपछि तपाईँको अस्तित्व छैन नि।
त्यस्तो है,
तामाङको उत्पत्ति नै कुलपूजामा आउँछ नि। तपाईँले कुललाई कसलाई मान्नु भएको छ? तपाईँको हिजो पुर्खालाई मानिराख्नु भएको छ तपाईँले, थाहा छ तपाईँलाई? तपाईँलाई मोक्तान स्याङदान थोकर पाखरिन भनेको चाहिँ के हो त? कुलदेखि आयो नि त।
अनि अहिले त नमान्ने पनि थुप्रै छ नि त।
नमान्ने थियो कुनै समयमा, मैले भने नि तपाईँको हिजो दमन गरेको थियो हिन्दू चाहिँ, हिन्दू राज्यले भनौँ न होइन, हो कि होइन भनौँ न, पृथ्वीनारायण शाहको पालामा हामीलाई जुन दमन गरियो, इतिहास च्यातेर फालियो, इतिहास थाहा भएकै मान्छेलाई त षड्यन्त्र गरेर मारिएर फाल्यो होइन।
मार्यो होइन।
तपाईँ हिजो हाम्रो भएको त्यो लेखेर राखिएको छोयहरू च्यातेर चाहिँ फालियो, जुन जुन चाहिँ दिमागमा सेफ थियो होइन, त्यही कुरा चाहिँ हस्तान्तरण गर्दै भन्दै भन्दै आएर त आजसम्म हामीले थाहा भएको, नत्र भए त हाम्रो इतिहास त कति च्यातियो के गरियो होइन। त्यही भएर नमानेको होला,
ए, कतिलाई थाहा नभएर पनि होला।
कतिलाई थाहा नभएको, कतिलाई तपाईँको चाहिँ मेरो गाउँमा चाहिँ थोकर बढी छ क्या। अब मैले
थोकरले मान्ने कुलदेवताको नाम चाहिँ के त?
हाम्रो चाहिँ तेन्बे फोलाको नाम चाहिँ मैले थाहा भएको अनुसार चाहिँ फसेम्बरु तेन्बे फोला, फुसेम्बरु तेन्बे फोला, रुरी बाबा रुरी फोला भनेर भन्छ होइन।
ए,
तिनजना हो, बाउ आमा छोरी हो भनेर भन्छ।
भनेपछि थोकर, हाम्रो थोकर तामाङ दाजुभाइले चाहिँ थोकर सम्बन्धी बुझ्न चाहनुहुन्छ भने नि त्यो पाइयो।
पाइयो।
ए
अनि त्यो भन्छ होइन। अनि तपाईँको बलहरूकै कुरा गर्ने हो भने मामुवाली साङ्मोलाई मान्नुहुन्छ, मेरो मामा हो होइन, बलहरू मामुवाली साङ्मोलाई मान्नुहुन्छ। त्यो चाहिँ को हो भने हिजो हाम्रो पुर्खा रहेछ क्या।
ए, ममली साङमा भन्ने चाहिँ दोङहरूको चाहिँ।
मामुवाली साङ्मो भने उसको के अरे बलहरूको पुर्खा भयो, दोङहरूको। अनि हाम्रो अहिले मैले अहिले कुरा गरेको हाम्रो पुर्खा रहेछ होइन।
ए
अनि त्यो पुर्खालाई अनि त्यही पुर्खा नमानेपछि त हाम्रो त अस्तित्वै छैन नि त। म थोकर कसरी भयो त होइन? तेन्बे फोलालाई म नमानेपछि म थोकर भएँ त? म थोकर नभएपछि म तामाङ कसरी भयो त? थोकर भएर त म तामाङ भएँ त, कुलदेवतालाई मानेर त म थोकर भएँ त।
थोकरको स्वागे भाइ पनि छ होइन त?
थोकरको स्वागे भए थोकर, मोक्तान, स्याङदान, पाख्रिन।
चारवटा। यहाँ चाहिँ बिहेबारी केही पनि चल्दैन।
चल्दैन, मिल्दैन।
अनि यो कुल चाहिँ किन फरक फरक भयो त?
कुलको हिजोको समयमा मैले भने नि तपाईँको नाम फरक हुन्छ क्या।
ए
एउटा मकैको दानालाई, त्यही मकैको दानालाई पिठो बनाए, पिठो भन्छ नि त नेपाली भाषा। मैले के भन्छु त, हाम्रो तामाङ भाषाबाट भ्रा भन्छ नि त, भ्रा भन्दा नि त भ्रा भन्छ नि, नेपालीले पिठो भन्छ, फेरि इङ्ग्लिसमा अर्कै भन्छ नि त।
हो
फेरि भनेको मतलब खास गरी एउटै हो क्या त्यो।
हो हो हो।
एउटै हो है।
तर अलिकति कामले गर्दा, काम विशेषले गर्दा फरक हुन जान्छ क्या। जस्तै तपाईँले मोक्तान भन्यो, म थोकर भने, ए तपाईँ र मेरो चाहिँ अनि एउटै हो नि त, मेमे त एउटै हो नि त। तपाईँलाई मोक्तान कसरी भन्यो, मलाई अनि थोकर कसरी भन्यो त?
त्यसको नि छुटछुटै छ होइन।
हो त्यस्तै हो क्या, त्यो पनि त्यस्तै हो खास गरी।
भनेपछि तामाङहरूले कुललाई पनि मान्नु पर्यो।
त्यसरी मानेन भने तामाङको अस्तित्व छैन।
अब हामी अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर
अब गर्नुपर्ने कुराहरू धेरै गऱ्यौँ होइन।
हजुर
हामीले थोरै कलाकार गीत सङ्गीतको कुराभन्दा बढी संस्कार संस्कृतिको कुरो चाहिँ किन गऱ्यौँ अघि नै भनिहाल्यौँ हामीले होइन। तपाईँ अलिकति गीत सङ्गीतलाई पनि साथमा प्लस संस्कार संस्कृतिले चाहिँ अझ अध्ययन अनुसन्धानतिर हुनुहुन्छ होइन।
हजुर।
अबको लक्ष्य, अबको बाटो चाहिँ के छ, अबको गन्तव्य चाहिँ के हो त?
अबको गन्तव्य चाहिँ मेरो विशेष गरी चाहिँ ऱ्यापमै छ। अनि ऱ्यापलाई नै मैले चाहिँ अब चाहिँ कस्तो भने ऱ्यापबाट नै दुःख पोख्ने, जस्तै एउटा दुःखी मान्छेको चाहिँ होइन कसरी चाहिँ व्यक्त गर्ने, त्यसमा स्टोरी त्यो गर्ने। अनि ऱ्यापबाट नै राजनीति भनेको के हो, राजनीतिले हामीलाई कसरी चाहिँ तामाङलाई डुबाइरहेछ भन्ने, संस्कार संस्कृति ऱ्यापबाटै चाहिँ बुझाउने भन्ने पनि छ। अनि अर्को कुरा मेरो चाहिँ सोच है, पहिल्यैदेखि ठुलो सोच क्या, एउटा तामाङको डकुमेन्ट्री भिडियो एउटा बनाऊँ न, जस्तै जन्तर कसरी उत्पत्ति भयो, मान्छे कसरी उत्पत्ति भयो होइन, देउता कसरी उत्पत्ति भयो भन्ने बारेमा बनाएर हाम्रो जति पनि थाहा नभएको यो संस्कार संस्कृति तामाङ भनेको के हो थाहा नभएको मान्छेलाई पनि अलिकति यसो त्यो हेरेर केही चिज सिकिन्छ कि। हिजो क्रिस्चियनको उसमा धर्म अँगालेर गएको चाहिँ हाम्रो साथीभाइलाई, हाम्रो चाहिँ दाजुभाइहरूलाई पनि फिर्ता ल्याउन सकिन्छ कि भन्ने कोसिसमा चाहिँ म छु।
भन्ने कोसिसमा आफ्नो धर्म चाहिँ नछोडौँ भन्ने।
नछोडौँ, त्यही धर्ममा फेरि फिर्ता कसरी ल्याउने त हाम्रो दाजुभाइलाई भनेर चाहिँ भन्ने प्रयासमा छु म। एउटा सर्ट मुभी जस्तै बनाउने क्या, डकुमेन्ट्री क्या, च्याप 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 खिच्ने, समेटियोस्।
ए, त्यहाँ चाहिँ सबै कुरा समेटियोस्।
त्यो हेरेर चाहिँ ओहो मैले मेरो धर्म छोड्नु हुँदैन भनेर मान्छे फिर्ता आओस् फर्केर भन्ने मेरो धारणा।
ल धन्यवाद हजुरलाई, तपाईँको आफ्नो सोच विचार, आफ्नो कामहरू होइन, आफूले सोचेको आफूले बोकेको उद्देश्यहरू चाहिँ गन्तव्यसम्म पुग्न सफल होस् भन्दै अब हामी करिब करिब अन्त्यतिर छौँ भन्दै तपाईँलाई हामी केही मायाको चिनो दिएर छुट्यौँ है त।
हजुर हस् हजुर
त्यसै गरी यो सनराइज जापानिज एन्ड स्किल सेन्टरको तर्फबाट तपाईँलाई एउटा मायाको चिनो स्वरूप यो कप छ होइन।
हजुर
यो चाहिँ जापान भाषा पढाउने एउटा कन्सल्टेन्सी हो।
हजुर
तपाईँको भाइ बहिनीहरू छ भने यसमा पठाइदिनु ल।
हुन्छ, thank you, धन्यवाद।
पोडकास्टमा आइदिनु भयो होइन, तपाईँको आफ्नो अमूल्य समय दिनुभयो, बातचित गऱ्यौँ होइन, त्यो स्वरूप तपाईँलाई हजुरलाई यो पोडकास्टको तर्फबाट मायाको चिनो है त।
धन्यवाद।
यो पनि दिउँ न। अनि यो चाहिँ भिटामिन सी फेस सिरम हो होइन।
हजुर
यो चाहिँ एकदम झन् तपाईँ कलाकार हुनुहुन्छ होइन, मोडल पनि हुनुहुन्छ, तपाईँ लाउनुहोस्।
हजुर,
यसले चाहिँ एकदम फेसलाई एकदम राम्रो गर्छ। यसले चाहिँ अनुहारमा रहेको चाया पोतो होइन सबै यो रिङ्कलहरू सबै हटाउँछ। यो चाहिँ चाहिएको छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले सम्पर्क गर्नु होला। यो तपाईँलाई एउटा है त।
thank you.
ल भन्दै आजलाई छुट्यौँ है त। हस्त नमस्ते।
हस् नमस्ते। हस्।